nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल असार 20 गते आइतबार, आषाढ कृष्ण अष्टमी तिथि, तदनुसार जुलाई 4 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सरकार गठन प्रयास तीव्र, सेना समायोजनपछि मात्र माओवादी नेतृत्व र बुटवलका विवेकको 93.37% ल्याई पहिलो भएको दावी लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। सरकार गठन प्रयास तीव्र शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिको सरकार गठनको लागि दिएको समय घर्किन लाग्दा राजनैतिक दलहरूबीचको भेटवार्ता तीव्र पारिएको छ। तोकिएको समयभित्रै दलहरूले राष्ट्रिय सहमतिको सरकार गठन हुने दावी गरे पनि शनिबार रातिसम्म ठोस सहमतिको खाका तयार भइसकेको छैन भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एसएलसी नतिजा हेर्न नपाउँदा हजारौं हैरान, वानको आग्रह लगायत अन्य शीर्षकका समाचारहरूलाई पनि प्रमुख समाचारको रूपमा गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। बुटवलका विवेकले ल्याए 93.37% अङ्क शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, बुटवलको एभरेस्ट बोर्डिङ स्कुलका विवेक अधिकारी यस वर्ष एसएलसीमा 93.37% अङ्क ल्याई विशिष्ट श्रेणीमा उत्तीर्ण भएका छन्। उनको अङ्क वर्षकै सर्वोत्कृष्ट भएको विद्यालयको दावी रहेको छ। विवेक कुल 800 पूर्णाङ्कमा 747 अङ्क ल्याउन सफल भएका छन्। उनले सबैभन्दा बढी अनिवार्य गणितमा 99 अङ्क ल्याएका छन् भने सबैभन्दा कम सामाजिकमा 84 अङ्क ल्याएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सरकार नेतृत्वबारे काङ्ग्रेसमा मतभेद शीर्षकको समाचारलाई पनि प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। नेपाली काङ्ग्रेसका दुवै महामन्त्रीले संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार हुने कार्यवाहक सभापति सुशील कोइरालाको धारणा पार्टी विधान विपरीत भएको भन्दै विरोध गरेका छन्। महामन्त्री कुलबहादुर गुरुङ र विमलेन्द्र निधिले जिम्मेवारीबारे पार्टीमा आधिकारिक निर्णय नभएको औल्याउँदै संसदीय बोर्डबाटै छिनोफानो हुनुपर्ने अडान दोहोर्याएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आमा प्रथम श्रेणी, छोरा विशिष्ट श्रेणी शीर्षकको समाचारलाई पनि प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। प्रधानमन्त्रीको विकल्पबारे माओवादीमा विवाद शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादीले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार बनाउने निर्णय गरे पनि प्रधानमन्त्रीमा अध्यक्ष पुष्पकमल दाहालको विकल्प खुल्ला गरेको हो वा होइन भन्ने विषयमा विवाद सुरु भएको छ। संस्थापन पक्षीय नेताहरूले विकल्प खुल्ला नभएको तर्क गरेका छन् भने उपाध्यक्ष बाबुराम भट्टराई निकट नेताले विकल्प खुल्लै भएको दावी गरेका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बहुमतीयमा नजान एमाले भित्र दबाव र सेना समायोजन पछि मात्र माओवादी नेतृत्व शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्त्वका साथ छापेको छ। बहुमतीय सरकार बनाउने तयारीमा माओवादी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, संविधान सभाको सबैभन्दा ठूलो दल एकीकृत नेकपा माओवादी सहमतिको सरकार नबन्ने निष्कर्षसहित बहुमत जुटाउने अभियानमा लागेको छ। शान्ति प्रक्रियाका लागि बाँकी काम सम्पादन गर्ने विषयमा दोस्रो ठूलो दल नेपाली काङ्ग्रेससँग शनिबार भएको वार्तामा कुरा नमिलेको भन्दै माओवादी बहुमत जुटाउने अभियानमा लागेको हो। राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिका आधारमा सरकार बनाउन दलहरूलाई 23 गतेसम्म समय दिएका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपालगञ्जमा चन्दा आतंक शीर्षकको समाचारलाई पनि प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। झन बढ्यो अन्यल, प्रधानमन्त्रीको दौडमा कमजोर देखिए धावक शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रिय सहमतिको सरकार गठनको लागि मार्ग प्रशस्त गर्न र राजनैतिक निकासको लागि प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिए पनि नयाँ सरकार गठनमा झन्झन अन्यल बढ्दै गएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले निर्दयी जर्मनी निरीह अर्जेन्टिना शीर्षकको समाचारलाई पनि प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.